हेलो हजुर नमस्ते। म हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट एमसिक्यू लिएर आएको छु। आजको च्याप्टर रहेछ वर्मको बारेमा, वर्म इन्फेस्टेसन कसरी हुँदो रहेछ हैन, र यसको बारेमा हामी एमसिक्यू डिस्कसन गरौँ। ल अब म क्वेसनतिर लाग्छु। Which of the following parasite cause iron deficient anemia? हेर्नु, आइरन डिफिसियन्सी एनेमिया भनेको कुन डिजिजमा हुन्छ? हेर्नुहोस्, एमा छ पिन वर्म, बीमा छ राउन्ड वर्म, सीमा छ हुक वर्म, डीमा छ टेप वर्म। यसको बेस्ट एन्सर के होला? हजुरहरूले जवाब दिनुहोस्। मैले फिगरमा पनि देखाइरहेको छु। हेर्नुहोस्, यसको बेस्ट एन्सर भनेको हजुरले दिइसक्नुभयो। ल हेर्नुहोस्, यसको बेस्ट एन्सर भनेको सी हुन्छ। कुन हुन्छ? बेस्ट एन्सर भनेको सी। ल अब त्यसपछि हामी हेर्नुहोस्, अब म डिस्कसनतिर लाग्छु, जस्टिफिकेसनतिर। हेर्नुहोस्, यो हुकवर्म भयो हैन। अब यो हुकवर्म हेर्नुहोस् कहाँ थियो? सोइलमा थियो के। सोइलबाट के गर्यो? खुट्टा, खाली खुट्टा हिँड्ने मान्छेहरूलाई हेर्नु त स्किन पेनिट्रेट गरेर अब के भयो? अब हुकवर्म पेनिट्रेट गरेर कहाँ पुग्यो हाम्रो? अब ट्राभलिङ गर्दै गर्दै कहाँ पुग्यो? वर्म ट्राभल टु लङ्स, लङ्ससम्म पुग्यो। त्यसपछि कहाँ जान्छ? इन्टेस्टाइनमा जान्छ। इन्टेस्टाइनबाट फेरि के हुन्छ? यसको स्टुल मार्फत कहाँ जान्छ? बाहिर जान्छ। र बाहिर आइसकेपछि फेरि स्टुलमा के हुन्छ? सोइलमा जान्छ। सोइलबाट फेरि अरू मान्छेलाई यसरी नै पेनिट्रेट गरेर के गर्छ? अब हुकवर्म पेनिट्रेट गरेर अब यो कुन आइरन, कुन डिफिसियन्सी, के को डिफिसियन्सी हुन्छ? आइरन डिफिसियन्सी एनेमिया हुन्छ। बुझ्नुभयो? ल अब अर्को क्वेसनमा हामी जाउँ। ए नम्बरमा के भनेछ? Pin worm. Pin worm भनेको के रहेछ? हेर्नुहोस्, यो बच्चाहरूको राति सुतेको बेलामा एनल इचिङ हुन्छ क्या लास्टै पिन वर्मको कारणले गर्दा। यसको इन्फेक्टिभ स्टेज के हुन्छ? इन्फेक्टिभ स्टेज भनेको पिन वर्मको इम्ब्रायोनेटेड इग हुन्छ। र राउन्ड वर्मको नेपालको जुका भनेर चिनिने जुकालाई के भनिन्छ? राउन्ड वर्म भनिन्छ। नेपालको जुका भनेर कुन जुकालाई चिन्ने? राउन्ड वर्म। एकदम इम्पोर्टेन्ट क्वेसन हो, सोधिन सक्छ। र मोस्ट कमन वर्म इन्फेस्टेसन भनेर पनि सोध्यो भने कुन भन्नु होला? Round worm. र त्यसपछि यसमा के सोधिन सक्छ अझै हजुरहरूको? अब यसको इन्फेक्टिभ स्टेज के हो भनेर सोधिन सक्छ। के हुन्छ? इम्ब्रायोनेटेड इग र सेकेन्ड स्टेज अफ लार्भा। के सोधिन सक्छ इन्फेक्टिभ स्टेज भनेर? इम्ब्रायोनेटेड इग र सेकेन्ड स्टेज अफ लार्भा। र टेप वर्मको के हुन्छ? सिस्टिसर्कस भनेर हुन्छ। बुझ्नुभयो नि इन्फेक्टिभ स्टेज। र टेप वर्म भनेको जस्तो कि सुँगुरको मासु खायो भने टेनिया सोलियम लागिन सक्छ र गाईको मासु खायो भने के हुन सक्छ? टेनिया सैजिनाटा लागिन सक्छ। बुझ्नुभयो? ल अब हामी नेक्स्ट क्वेसनमा लागौँ। Filariform larva is infective stage of, एमा छ एस्कारियासिस, बीमा छ थ्रेड वर्म, सीमा छ हुक वर्म, डीमा छ टेप वर्म। यसको बेस्ट एन्सर के होला? फिलेरियासिस। फिलेरिफर्म लार्भाको के हुन्छ इन्फेक्टिभ स्टेज भनेको? हेर्नुहोस्, फिलेरिफर्मको इन्फेक्टिभ स्टेज भनेको कुनमा हुन्छ? इन्फेक्टिभ स्टेज भनेको हुकवर्मको लागि हुन्छ। हेर्नुहोस्, फिलेरिफर्म लार्भा इन्फेक्टिभ स्टेज कुनमा हुन्छ? हुकवर्ममा हुन्छ। र मैले अघि पनि भनिसकेँ, राउन्ड वर्मको इन्फेक्टिभ स्टेज के हुन्छ? राउन्ड वर्मको के हुन्छ? इम्ब्रायोनेटेड इग र सेकेन्ड स्टेज अफ लार्भा। र थ्रेड वर्म, पिन वर्म पनि भन्छ हैन। यसको इन्फेक्टिभ स्टेज मैले इम्ब्रायोनेटेड इग भनिसकेको नै छु। ल टेप वर्मको पनि मैले भनिसकेकै छु। ल अब नेक्स्टमा हामी जाउँ। नेक्स्टमा अब फिलेरिया is a कस्तो खालको रोग हो? हेर्नुहोस्, एमा छ प्रोटोजोन, बीमा छ भाइरस, सीमा छ हेलमेन्थिस, डीमा छ ब्याक्टेरिया। ल यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर भनेको हेलमेन्थिस हुन्छ। के हुन्छ? हेलमेन्थिस हुन्छ। ल अब हामी प्रोटोजोन भनेको हेर्नुहोस्, मलेरिया के हो? प्रोटोजोअल डिजिज हो। मलेरिया एउटा के हो? लामखुट्टेको टोकाइबाट हुने हो। र मलेरियाको 5वटा स्पेसिस हुन्छ, जसमध्ये नेपालमा सबैभन्दा पाउने स्पेसिस कुन हो? प्लाज्मोडियम भिभाक्स। र मोस्ट डेन्जरस स्पेसिस कुन हो? प्लाज्मोडियम फ्याल्सिपेरम। सोधिन सक्छ है। र भाइरसको बारेमा हजुरहरूलाई केही भन्नुपर्छ। भाइरस के हो? एउटा लिभिङ र नन लिभिङ कन्डिसन देखाउने हो। यो भनेको एउटा टक्सिन निकालिन सक्छ जुन हाम्रो शरीरको लागि पोइजन हुन सक्छ। ल, त्यसपछि डीमा ब्याक्टेरिया। ब्याक्टेरियाले के गरिन सक्छ? डिजिज कजहरू जस्तो कि टाइफाइडहरू के हुन्छ? ब्याक्टेरियल डिजिज हो। साल्मोनेलाले गर्दा के हुन्छ? टाइफाइड लाग्छ। ल, अर्को हामी नेक्स्ट क्वेसनमा जाउँ। अब the wandering of journey of Ascaris takes हेर्नु है। अब भन्नाले एस्कारिसिसको जर्नी भन्नाले अब कहाँबाट स्टार्ट भएर, जस्तो कि मेरो खुट्टामा अब पेनिट्रेट गरिसकेपछि र त्यसको जर्नी कति दिनसम्मको हुन्छ, ट्राभलिङ टाइम के हेर्नुहोस्। एमा छ 10 डेज, बीमा छ 12 डेज, सीमा छ 14 डेज, डीमा छ 20 डेज। यसको बेस्ट एन्सर के हुन्छ? 20 डेज हुन्छ। हजुरहरूलाई एकदमै सोधिने क्वेसनहरू रहेछ, त्यही भएर मैले यो क्वेसनहरू लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्यो यो क्वेसनहरू? र लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you.